लागि गर्नुभयो भने यसो अलिक नराम्रो पर्छ। तपाईँ एउटा सामाजिक सञ्जाल, सामाजिक अभियन्ता हुन्जेल म तपाईँको बिग फ्यान, दिदीको धेरै लाइक गर्थेँ, कमेन्ट गर्थेँ, तपाईँको म चाहिँ एउटा बिग फ्यान थिएँ। तर तपाईँले एक दिन सिंहदरबार जल्दैछ, युवा साथी अगाडि बढ भनेको तपाईँको भ्यू, तपाईँको भोइस छ। त्यो दिनदेखि म तपाईँले चाहिँ दिदी तपाईँ जर्मनी नागरिक हुनुहुन्छ, तपाईँ एउटा मेरो दिदीबहिनी चेलीबेटी तामाङ हो, तर तपाईँ अहिले विदेश नागरिक हो नि। तपाईँले चुनाव जिते पनि तपाईँको प्रमाणित भए नि यहाँ सुन्नुहोस्, तपाईँ चुनाव जितेपछि यो धादिङ क्षेत्र नम्बर 1मा चुनाव प्रमाण छ।
प्रमाणित भएको छैन नि त सर, प्रमाणित भएको छैन नि त। प्रमाणित तपाईँसँग डिबेट गर्न आयो होइन है हामी।
2033 सालसम्म, 2033 सालसम्म तपाईँको यहाँ सुन्नुहोस्, तपाईँ हाम्रो कार्य, तपाईँको हाम्रो एक क्षेत्रमा तपाईँ प्रतिनिधि हो, तपाईँ दिदीबहिनी हो, चेलीबेटी हो।
दिदी
आज बिहेको माहौलमा तपाईँ घन्टीको यहाँ पाउँदैन।
यो हाम्रो वडामा हो क्या,
तपाईँ मेरो वडा पनि आउनु पाउनुहुन्छ, तर बिहेमा चाहिँ नगर्नु होला साथीहरू है, सिधै कुरा।
हामी वडामा हो। यो धमास नदेखाउनुहोस् है साथी, धमास नदेखाउनुहोस् है, धमास नदेखाउनुहोस्।
यहाँ सुन्नुहोस्,
हामी तपाईँसँग झगडा गरेर आएको।
तपाईँले नदेखाउनु न, बिहेको माहौलमा धमाल नदेखाउनु तपाईँले।
हाँसीका दिदीको बिग फ्यान हो, तर सिंहदरबार जलाउँछ भन्ने उहाँले साथीहरू यो मान्दैन हामी।
बिहेको माहौलमा धमाल नदेखाउनु न।
देश जलाउने र देश बनाउने
तपाईँ देश बनाउने रहेछ, जानुहोस्।
हेर्नुहोस्, देश जलाउने र देश बनाउनेमा डिफरेन्स छ।
यो मलमा बन्द नबनाउनु न, मल नबनाउनु न।
तपाईँको कसको हुन्छ?
अर्कोले जो पनि हुन सक्छ, यो जो पनि मान्छे हुन सक्छ नि, अरू मान्छे जो पनि हुन सक्छ नि।
जनता हेर्नुहोस्, जनता हाम्रो देश हो, नेपाल राष्ट्रिय नभए हामी नेपाल हुन्छ।
हामीलाई रिस उठ्यो होइन नि त, यहाँ त जो पनि मान्छे छ नि त। तपाईँले के भन्नुभयो?
आजको विवादमा
पाउनु त पाउनुहुन्छ नि। अब बेको दिन किन अब हुलमुलमा जो पनि हुनसक्छ नि। भिडियो बनाइरहेको छ, जो पनि भिडियो गरिरहनु भएको छ, त्यही होइन। तपाईँ गाउँ हो, सबै गाउँ हो यो। पाउँछ, पाउनुहुन्छ। यो मलमा हो नि त।
होइन, हिजो त पुरै एमाले पुरै।
म नेपाल राष्ट्रको लागि बोल्न पाउँछु, नेपाल चलाउने र नेपाल बनाउनेमा डिफरेन्स गर्छु। ल ल ल, तपाईँ ठुलो मान्छे, ठुलो मान्छे।
के भन्नुभयो तपाईँले?
जाउँ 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 जाउँ।
तपाईँले के भन्नुभयो? केही भनेकै छैन उहाँले चाहिँ भनेको भएर। बिहेमा जो पनि हुनसक्छ नि यार, जो पनि हुनसक्छ नि यहाँ।
जाउँ है, जाउँ है।